नमस्ते साथीहरू, अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। हामी सबैलाई अति नै मनपर्ने यो गुन्द्रुक र भटमासको अचार, यसलाई बनाउन एकदमै सजिलो हुन्छ। आज मैले यसैको रेसिपी लिएर आएको छु। आउनुहोस् अब बनाउन सुरु गरिहालौँ। यसको लागि मैले थोरै गुन्द्रुक लिएको छु। यो गुन्द्रुकलाई अब म चिसो पानीमा 15 मिनटको लागि भिजाउने छु। हामीले यसलाई तातो पानीमा पनि भिजाउन सक्छौँ साथीहरू। यो चाहिँ रायोको गुन्द्रुक हो, हेर्नुहोस् त, यति लिएको छु मैले। अब यसमा म 1 कप पानी राख्दैछु। यसले गुन्द्रुक मजाले भिज्छ। यसरी ल हेर्नुहोस् त, यतिको भए मजाले गुन्द्रुक भिज्न पाउँछ। अब यसलाई चाहिँ म छोपेर राख्नेछु 15 मिनटको लागि। यहाँ अलिकति पानी छ, यो पनि म राखिदिन्छु अनि छोपेर यसरी राख्नेछु। अब म यता भटमास भुट्नेछु। थोरै भटमास लिएको छु मैले, यो कराईमा राखेर अब यसलाई 5 मिनटसम्म मजाले पाक्ने गरी भुटिसकेँ। यो अब पाकिसक्यो, यसलाई म प्लेटमा खनाउने छु। अब म टमाटर पनि पकाउँदैछु। टमाटर मैले ग्यासमा नै यसरी पानीमा पकाउँदैछु। हामीले पोलेर पनि लिन सक्छौँ। 3वटा टमाटरलाई मैले यसरी कट गरेको छु। अब यसलाई म छोपेर मजाले पाक्ने गरी पकाउने छु। अब यसरी टमाटर राम्ररी पाकिसकेपछि यसलाई एकछिन सेलाउन दिनुपर्छ अनि बोक्रा फालेर अब पिस्नुपर्छ। म यो ओखलीमा राखेर खोर्सानी र लसुनसँग पिस्दैछु। हामीले सिलौटामा अथवा मिक्सी जारमा पनि राखेर पिस्न सक्छौँ साथीहरू, तर ओखलीमा अथवा सिलौटोमा पिसेको चाहिँ खस्रो खस्रो हुन्छ, एकदमै टेस्टी हुन्छ। ल हेर्नुहोस् त, यत्तिको भएपछि यो अब तयार भइसक्यो। यसमा अब हामीले टमाटर पनि राखेर पिस्नुपर्छ। यो 3वटा टमाटर यसमा राखेर अब यसलाई पनि म बिस्तारै बिस्तारै यसलाई यसरी पिस्नेछु। अब म यसमा थोरै नुन पनि एड गर्नेछु। हामीले स्वाद अनुसार नुन पछि पनि राख्नुपर्छ। यसरी अब यो टमाटर र खोर्सानी पिसेर तयार भइसक्यो। यसलाई म साइडमा राख्नेछु अनि यो गुन्द्रुकलाई अब म मजाले धोएर लिनेछु। यो एकदमै राम्रोसँग भिजिसकेको छ। यसलाई म दुईचोटि राम्रोसँग सफा पानीले धुनेछु। यसरी निचोर्दै हामीले यसलाई अर्को भाँडामा राख्नुपर्छ अनि फेरि एकचोटि सफा पानीले यसलाई एकचोटि यसरी नै पखाल्नुपर्छ। यसमा बालुवाहरू पनि हुन सक्छ, त्यसैले हामीले यसलाई दुईचोटि राम्ररी पखाल्नुपर्छ। अब पखालिसकेपछि हेर्नुहोस् त, यसरी मजाले निचोरेर पानीहरू सबै यसबाट निकाल्नुपर्छ। कति गुन्द्रुकहरू मसिनो गरेर टुक्रा गरेको हुन्छ, कति चाहिँ अलिकति लामो लामै हुन्छ। यो पनि अलिकति लामो लामै छ, हेर्नुहोस् त। ल यतिको लामो लामो छ, यतिको लामो लामो छ। यसलाई चाहिँ म अलिकति छोटो छोटो गरेर टुक्रा गरेर काट्नेछु। लामो लामो गुन्द्रुक छ भने सबै एकै डल्लो हुन्छ अनि नुन खोर्सानी पनि यसमा राम्ररी लाग्न पाउँदैन, साथै चम्चाले पस्किँदाखेरि पनि अप्ठ्यारो हुन्छ। त्यसैले हामीले यसलाई यसरी सानसानो गरेर टुक्रा गर्नुपर्छ। गुन्द्रुक बनाएर घाममा सुकाइसकेपछि त्यति बेला नै हामीले यसलाई सानो सानो गरेर टुक्रा बनाएर राख्यौँ भने एकदमै सजिलो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, यत्तिको भयो भने एकदमै राम्रो हुन्छ। यसरी मैले सबै गुन्द्रुकहरूलाई काटिसकेँ। अब हामीले यसलाई भुट्नुपर्ने हुन्छ। त्यसको लागि मैले कराई बसाइसकेको छु। यसमा म 1 टेबल स्पुन तोरीको तेल राख्दैछु। अब यो तेल राम्ररी तातिएपछि यसमा हामीले गुन्द्रुक राखेर भुट्नुपर्छ 2 मिनटसम्म। मिडियम फ्लेममा हामीले गुन्द्रुकलाई बिस्तारै बिस्तारै चलाउँदै यसरी भुट्नुपर्छ। एकछिनपछि यो भुटेको गुन्द्रुकको एकदमै मिठो बास्ना आउन थाल्छ। यसरी मिडियम फ्लेममा गुन्द्रुकलाई भुटेको 2 मिनट भइसक्यो। अब यो गुन्द्रुक मजाले भुटिसकेको छ। यसबाट एकदमै मिठो बास्ना पनि आउन थालिसक्यो। अब म यसलाई अलिक ठुलो बलमा खनाउने छु। यसमा हामीलाई अचार मोल्न सजिलो हुन्छ। अब यसलाई एकछिन सेलाउन दिनुपर्छ अनि त्यसपछि हामीले यसमा अरू सामग्रीहरू एड गर्दै जानुपर्छ। सुरुमा मैले एउटा प्याजलाई लामो लामो गरी काटेर राख्दैछु। अब गुन्द्रुकको अचारमा लसुनको पात एकदमै अनिवार्य हो साथीहरू।
यो मैले एउटा लिएको छु, यसलाई म सानो सानो गरेर चप गरेर राख्नेछु। लसुनको पात हालेर गुन्द्रुकको अचार बनाएर खानु भएको छैन भने साथीहरू एकचोटि लसुनको पात पनि राखेर बनाएर खानुहोला, यो एकदमै टेस्टी हुन्छ। यहाँ मैले एउटा लसुनको पात राख्दैछु, यो ठुलो साइजको छ। गुन्द्रुकको मात्रा अनुसार हामीले यसलाई थपघट गर्नुपर्छ। यसरी अब यसलाई पनि हामीले यसमा मिक्स गर्नुपर्छ। अब यो भुटेर राखेको भटमासलाई पनि एड गर्नुपर्छ, साथै अलिकति हरियो धनियाँ पत्ता पनि हामीले एड गर्नुपर्छ। अब यहाँ ओखली अथवा सिलौटोमा पिसेको गोलबेडा, लसुन अनि खोर्सानीको अचारलाई पनि राख्नुपर्छ। अब हामीले मजाले कागती पनि राख्नुपर्छ। कागतीको ठाउँमा हामीले चुक पनि राख्न सक्छौँ। मैले चाहिँ यहाँ आधा कागती निचोर्दैछु सुरुमा। कागतीको दाना चाहिँ चपाउँदाखेरि तितो हुन्छ साथीहरू, त्यसैले म यो एउटा कागतीको दाना परेको छ, यसलाई म निकाल्दैछु। अरू म आधा कागती यहाँ राख्दैछु अमिलो गुन्द्रुकको अचार बनाउनको लागि। अब यसलाई हामीले झान्नुपर्ने हुन्छ। झान्नको लागि मैले डाडु बसाइसकेको छु। यसमा म तोरीको तेल राख्दैछु 2 टेबल स्पुन अनि यसमा हाफ टी स्पुन मेथी दानालाई मैले पुर्याउँदैछु। मेथी दानालाई हामीले कालो भइन्जेलसम्म भुट्नुपर्छ। यो हेर्नुहोस् त, यो एकदम कालो कालो भइसकेको छ। यतिको भएपछि यो तितो हुँदैन। अब यसमा म खोर्सानी राख्दैछु। हरियो खोर्सानी मैले एउटा चप गरेर लिएको छु। साथै 2 कली लसुनलाई पनि मैले चप गरेर राख्दैछु। अब हामीले यसलाई ग्यासबाट निकालेर थोरै बेसर राख्नुपर्छ अनि ग्यासको फ्लेम अफ गरेर हामीले यसमा half tea spoon red chilli powder पनि एड गर्नुपर्छ अनि यसलाई मिक्स गरेर हामीले गुन्द्रुकमा राख्नुपर्छ। साथै स्वाद अनुसार हामीले नुन पनि राख्नुपर्छ अनि थोरै काँचो तोरीको तेल पनि हामीले यहाँ राख्नुपर्छ। यसले एकदमै मिठो बास्ना आउँछ। अब यो सबै सामग्री राखिसकेपछि हामीले यसलाई मजाले मिक्स गर्नुपर्छ। हातले मिक्स गर्दा यो नुन खोर्सानी सबैतिर एकदमै राम्रोसँग लाग्छ। यसरी मजाले मिक्स गरिसकेपछि यो गुन्द्रुक र भटमासको अमिलो पिरो अचार एकदमै खाउँ खाउँ लाग्ने भइसकिसकेको छ। हेर्नुहोस् त, यसरी बनाउँदा एकदमै मिठो पनि हुन्छ साथीहरू। अब यो हाम्रो अचार बनेर तयार भइसकेको छ। भिडियो मन परे लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला साथीहरू। नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. Take care, bye bye.